प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीबीच भेटवार्ता, समसामयिक राजनीति र आर्थिक वर्ष 2081-82 को बजेटबारे छलफल। एकीकृत समाजवादीद्वारा दशौं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक। महाधिवेशन मार्फत समाजवाद उन्मुख विचारधारालाई थप स्थापित गर्ने अध्यक्ष माधव नेपालको भनाई। सहकारी ठगीमा गृहमन्त्रीलाई निलम्बन गर्न माग गर्दै दायर रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। गृहमन्त्री विरुद्ध कास्कीमा परेको पूरक उज्जाहेरीको प्रमाणित प्रतिलिपि पेश गर्न आदेश। नेपालको नागरिक उड्डयन क्षेत्र युरोपेली युनियनको कालो सूचीमा पुनः दोहोरियो। ईयूले नेपाललाई सन् 2013 देखि कालो सूचीमा राख्दै सूचीमा नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र बुद्ध एयर समेत परे। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकको रूपमा सडकमा नखटाउन सर्वोच्चको अन्तरिम आदेश। मापसे गरेका व्यक्तिलाई कुन कानूनमा टेकेर सडकमा उभ्याइएको भन्दै सांसद रामहरि खतिवड़ाले उठाए प्रश्न। आगामी आर्थिक वर्षको बजेट ल्याउँदा स्रोत व्यवस्थापनमा ठूलो चुनौती देखिए पनि वस्तुवादी ढंगले आएको अर्थमन्त्री वर्षमान पुनको दावी। नागरिक स्तरमा देखिएको निराशा र अर्थतन्त्रको शिथिलता चिर्ने बजेट आएको जिकिर। सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि नरहेको एमाले अध्यक्ष केपी ओलीको भनाई। सत्ता साझेदार दलसँग छलफल भएको भए बजेट अझ राम्रो हुने आफ्नो धारणा रहेको प्रतिक्रिया। बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको कंग्रेस प्रवक्ता प्रकाश शरण महतको आरोप। अर्थ, सहकारी विकास र भौतिक पूर्वाधार मन्त्रालयमा बजेट थुपारेर सरकारले गलत बाटो लिएको दावी। बजेटले समृद्ध नेपाल सुखी नेपालीको सिंगो आकांक्षालाई पूरा गर्ने दृष्टिकोण अघि सारेको एमालेका सांसद विष्णु पौडेलको भनाई। बजेट निर्माणका क्रममा सरकारमा सहभागी दलका नेतासँग सुझाव नलिइएको गुनासो। बजेटले मुलुकको अर्थ प्रणालीलाई सही बाटोमा ल्याउने माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको दावी। 6% आर्थिक वृद्धिदरको लक्ष्य तुलनात्मक रूपमा सन्तुलित र सम्भव भएको तर्क। बजेटमा विद्युतीय सवारी साधनमा भन्सार दर र भ्याट किन बढाइएको भन्दै राप्रपा सांसद धवल शमशेर जबराको प्रश्न। अहिलेको बजेटले उठाउँछु भनेको राजस्व संकलन हुनेमा आशंका व्यक्त। पानी जहाज अफिस बन्द गर्ने एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीको आग्रह। रेल ल्याएको धेरै वर्ष भइसके पनि प्रोजेक्टमा पैसा छुट्याइने गरेको उल्लेख। रेल नचलाएर बेहुली जस्तो घुम्टो ओढाएर राखिएकोमा आपत्ति। प्याज र आलुको भ्याट हटाउँदा गृहिणीहरू खुसी भएको जसपा सांसद रन्जु कुमारी झाको भनाई। जनकपुरलाई विवाह र लुम्बिनीलाई बर्थिङ हब बनाउने घोषणाले कूटनीतिक सम्बन्ध पनि राम्रो बन्ने उल्लेख। गृहमन्त्रीको विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने सांसद गगन थापाको माग। गृहमन्त्रीले देशको सूचना बेच्ने मान्छे सदनमै रहेको भन्दै दिएको अभिव्यक्तिबारे प्रधानमन्त्री प्रचण्डसँग जवाफ माग। जलवायु परिवर्तनको असर र प्रभावको सम्बन्धमा संसदभित्रै छलफल गर्नुपर्ने माओवादीका सांसद माधव सापकोटाको धारणा। यसको सम्बन्धमा संसदको भूमिका के रहने भन्नेमा पनि निष्कर्ष निकालेर अघि बढ्नुपर्ने भनाई। गिरिबन्धु टी स्टेट, टेरामक्स, बाँसबारी र टिकापुर जग्गा प्रकरण लगायतका अनियमितताका फाइल खोल्नुपर्ने रासोपाका सांसद मनिष झाको भनाई। रासोपा राजनीतिमा आएको 23 महिना भएको भन्दै रासोपाले नै सबै बिगारेको रूपमा नलिन आग्रह। बर्दिया जिल्ला अस्पतालमा बिरामीको अत्याधिक चापका कारण आकस्मिक कक्षमा बिरामीलाई उपचार गर्ने ठाउँ नभएको जनमतका सांसद अब्दुल खानको भनाई। भुइँमा राखेर बिरामीको उपचार गर्नुपर्ने अवस्था रहेको भन्दै सरकारको ध्यान आकर्षण। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिनु सिंगो नेपालमाथिको अपमान भएको राप्रपा सांसद ज्ञानेन्द्र साईको टिप्पणी। खेलाडीलाई भिजा नदिँदा प्रधानमन्त्री र मन्त्रीलाई झण्डा हल्लाएर हिँड्न लाज लाग्दैन भन्दै प्रश्न। सांसद र जनतालाई संसद भवन र सिंहदरबारमा पोसाकको विषयमा फरक व्यवहार भएको कंग्रेस सांसद ईश्वरी नेउपानेको भनाई। सर्वसाधारणलाई चप्पल र हाफ प्यान्ट लगाएर प्रवेश नदिएको भन्दै आपत्ति। चालु आर्थिक वर्षमा हस्तान्तरण गर्नुपर्ने समानीकरण अनुदान कटौती गरेको विरोधमा स्थानीय तहका जनप्रतिनिधिद्वारा अर्थ मन्त्रालय घेराउ। 7 दिनभित्र निर्णय सच्याउन अल्टिमेटम।
यस वर्ष देशमा 16 लाख विदेशी पर्यटक भित्र्याउने गरी सरकारले काम गरिरहेको पर्यटन मन्त्री हेतबहादुर तामाङको भनाई। लुम्बिनीमा आउने बौद्ध धर्मावलम्बी र काठमाडौँमा आउने हिन्दू धर्मावलम्बी पर्यटकको संख्या धेरै रहेको उल्लेख। प्रहरीद्वारा सहकारी ठगी प्रकरणमा पक्राउ परेका सीबी लामालाई सार्वजनिक। लामा विरुद्ध कान्तिपुर सहकारीका 852 जना र पशुपति सहकारीका 54 जनाको निवेदन परेको जानकारी। आफूमाथि झुटो आरोप लगाइएको भन्दै अदालतले न्याय दिने लामाको दावी। राष्ट्र बैंकले सुन आयातमा लगाएको कोटा र भन्सार वृद्धिको विरोधमा सुनचाँदी व्यवसायीद्वारा प्रदर्शन। सुनमा लगाइएको सिन्डिकेट र भन्सार वृद्धि खारेज गरी सुनचाँदी व्यवसाय मैत्री नीति निर्देशिका लागू गर्नुपर्ने माग। एमालेको अहिलेसम्म 59 जिल्लाको अधिवेशन सकियो। बाँकी जिल्लामा जेठ मसान्तभित्रै अधिवेशन सक्न निर्देशन। 7 जिल्लाको अधिवेशनको मिति तोकिएको र 11 जिल्लाको मिति तोक्न बाँकी। शुक्रबार र शनिबार आएको हावाहुरीले चितवनको केरा खेतीमा करोडौंको क्षति। करिब 2500 बिघामा लगाएको 12 करोड बराबरको केरामा क्षति भएको चितवन केरा उत्पादक संघको भनाई। नेप्से परिसूचक आइतबार 13.51 अङ्कले बढेर 2083.04को बिन्दुमा बन्द। कारोबारमा आएका मध्ये 174 कम्पनीको सेयर मूल्य बढ्दा 61 कम्पनीको घट्यो। 4 अर्ब 31 करोड 10 लाख रुपियाँको सेयर कारोबार भएको उल्लेख। सशस्त्र प्रहरीद्वारा सुनसरीबाट स्रोत नखुलेको 1 करोड 1 लाख रुपियाँसहित ईसा अन्सारी पक्राउ। बा 16 च 7613 नम्बरको कारभित्र बोरामा लुकाइराखेको सो रकम बरामद। यस्तै काठमाडौँको लुम्बिनी गेस्ट हाउसबाट 72 लाख रुपियाँसहित 2 जना पक्राउ। चीनको मानवरहित चाङ ई 6 अन्तरिक्ष यान पृथ्वीबाट नदेखिने चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण। यो सँगै चन्द्रमाको दक्षिणी ध्रुवमा अन्तरिक्ष यान अवतरण गर्न सफल हुने चीन विश्वको पहिलो देश बन्यो। चीनको अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गरेको खुसियालीलाई चिनिया राजदूत छङ चोङले नेपालसँग जोडे। नेपालीले आशा गुमाइसके भनेर टिप्पणी गर्नेलाई नेपालले चीनले जस्तै कामबाट जवाफ दिनुपर्ने धारणा। भारतको लोकसभा चुनावको मतगणना सुरु हुनु अघि भएका मत सर्वेक्षणको नतिजा सार्वजनिक। प्रधानमन्त्री नरेन्द्र मोदीले ह्याट्रिक जित हासिल गर्ने 13वटा मत सर्वेक्षणको निष्कर्ष। लोकसभाका 542 सिटका लागि 7 चरणमा भएको निर्वाचनको नतिजा 4 जुनमा आउने। फिफा विश्वकप 2026 र एसियन कप 2027 संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा युए विरुद्धको खेलका लागि नेपालको टोली घोषणा। टोलीलाई एन्फाद्वारा आइतबार विदाई। खेल जेठ 24 गते साउदीको प्रिन्स मोहम्मद बिन फदह स्टेडियममा हुने। आईसीसी टी20 विश्वकपको पहिलो खेलमा अमेरिकाद्वारा क्यानाडामाथि 7 विकेटको जित हासिल। अब अमेरिकाले दोस्रो खेल 6 जुनमा पाकिस्तानसँग खेल्ने। समर डीमा रहेको नेपालले मंगलबार नेदरल्यान्डसँग खेल्दै सुरुवात गर्ने।